रसुवागढी। रसुवागढी प्राचीन समयदेखि नै नेपाल र तिब्बत बीचको प्रमुख व्यापारिक गौडोको रूपमा रहेको छ। मल्लकालमा समेत रसुवागढी प्रमुख व्यापारिक मार्गको रूपमा रहेको देखिन्छ। नेपाल र तिब्बतबीच हुने खटपट र सम्भावित युद्धलाई लक्षित गरेर रसुवागढीको निर्माण गरिएको हो। नेपाल र तिब्बतका बीच विक्रम सम्वत 1788-89का साथै विक्रम सम्वत 1849मा समेत भीषण युद्ध भएको थियो। यी दुवै युद्धमा नेपाली फौजले टिमुरे र रसुवागढी आसपासलाई आधार बनाएर आवश्यक तयारी गरेको पाइन्छ। विक्रम सम्वत 1912मा कुती क्षेत्रको सीमा विवाद तथा अन्य विवादित घटनाहरू बढ्न थालेपछि तिब्बतसँग पुनः युद्धको खतरा बढ्न थाल्यो। सम्भावित युद्धलाई ध्यान दिँदै तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले कमान्डर शिवराम खत्रीको व्यवस्थापनमा यमदल कम्पनी र थप दुई पल्टन समेत लगाएर 2.5 महिनामा अहिलेको गढी निर्माण गरेको पाइन्छ। वीरताको निशानी, राष्ट्रको सुरक्षा कवच एवं हाम्रो गौरवपूर्ण इतिहासको जीवित साक्षीको रूपमा गढीहरू रहेका छन्। रसुवागढी उत्तरबाट आउने लिङ्गदे र पश्चिमबाट आउने केरुङ खोला मिसिएको दोभानको उचाइमा रहेको छ। गढीको चारैतिर बलियो पर्खाल लगाइएको छ। गढीबाट दुश्मनको गतिविधि अवलोकन गर्न र आवश्यक परेमा आक्रमण गर्न सुरक्षा पोस्ट निर्माण गरिएको छ। अहिले रसुवागढीको आडैमा नेपाल चीन जोड्ने मोटर पुल बनेको छ। रसुवागढीको आसपासमा नेपालको महत्त्वपूर्ण सरकारी कार्यालय निर्माण भएका छन्। गढीको पारिपट्टि चीनको अध्यागमन र भन्सार कार्यालय रहेको छ। नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका भएकाले रसुवागढीमा सरकारी कार्यालय र व्यावसायिक भवनहरू विस्तार भइरहेका छन्। नेपाल चीन बीचको सीमा क्षेत्रमा रहेको ऐतिहासिक रसुवागढी हाम्रो सीमा रक्षकको रूपमा अविचलित भएर बसेको अनुभूति हुन्छ। गढीको इतिहास र महत्त्व नयाँ पुस्तालाई बुझाउन सकेमा यस्ता स्थल पर्यटकको रोजाइमा पर्न सक्छन्। बागमती प्रदेश सरकारले पुरातत्त्वको संरक्षण एवं पर्यटकलाई लक्षित गरी गढीको प्रवर्धन थालेको छ।
हामीले चाहिँ नि यो हाम्रो बागमती प्रदेशभित्र भएका झन्डै 8वटाको हाराहारीमा हाम्रो यो गढीहरू रहेका छन्। बागमती प्रदेशभित्र हाम्रो चाहिँ हरिहरपुर गढी, सिन्धुली गढी, चिसापानी गढी, मकवानपुर गढी, उपरदाङ गढी, सोमेश्वर गढी, रसुवा गढी र दुगुना गढी सिन्धुपाल्चोकसहित 8वटा चाहिँ नि हाम्रो यो ऐतिहासिक गढी रहेको छ। हाम्रो मन्त्रालयको टिओआरभित्र रहेको जिम्मेवारीलाई हेर्दाखेरि यी ऐतिहासिक गढीहरूको संरक्षण गर्ने, यिनीहरूको प्रचार प्रसार गर्ने र यो चाहिँ नि यसलाई अध्ययनको केन्द्र बनाउने चाहिँ नि दायित्व यो मन्त्रालयको रहेको छ। त्यो अनुसार हामीले काम पनि गरिरहेका छौँ। बागमती प्रदेश सरकारको गठन भइसके पश्चात प्रदेश सरकारले यी ऐतिहासिक गढीहरूलाई, यी सम्पदाहरूलाई जोगाउनुपर्छ भन्ने हिसाबले विभिन्न मन्त्रालयहरूको टिओआरभित्र यसको जिम्मेवारी राखेर काम गर्दै आएको पनि छ। यो मन्त्रालयको गठन हुनुभन्दा अगाडि सामाजिक विकास मन्त्रालय मार्फत पनि केही गढीहरूको चाहिँ नि पूर्वाधार सुधारका कामहरू भएका थिए र यो मन्त्रालय गठन भए पश्चात अहिले हाम्रो यो संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत सम्पूर्ण गढीहरूको पूर्वाधार सुधार गर्ने काममा हामी लागिरहेका छौँ। कतिपय कामहरू ठेक्का लगाएर हाम्रो आयोजना मार्फत काम भएका छन् भने कतिपय गढीहरूमा चाहिँ स्थानीय सरकारसँगको साझेदारीमा पनि हामीले कामहरू गरिरहेका छौँ।
सोमेश्वर गढी प्राचीन समयदेखि नै माडीको सोमेश्वर नेपाल भारतबीच हुने व्यापारको प्रमुख मार्गका रूपमा रहेको पाइन्छ। चितवन जिल्ला माडी नगरपालिका वडा नम्बर 5 मा रहेको सोमेश्वर गढी चुरे पर्वतकै अग्लो डाँडाको थुम्कामा रहेको छ। फेदीबाट आधा घण्टाको पैदल यात्रामा पुग्न सकिने गढी समुद्री सतहबाट 880 मिटर उचाइमा रहेको छ। सोमेश्वरमा लिच्छवीकालीन समयमा कर असुलीका लागि चौकी निर्माण गरिएको बताइन्छ। पछि पाल्पाका सेन वंशीय राजाहरूको समयमा सम्भावित बाह्य आक्रमण रोक्न गढी बनाइएको भनाइ छ।
ऐतिहासिक हिसाबले कुरा गर्नु पर्दाखेरि अभिमान सिंह बस्नेतले अङ्ग्रेजहरूलाई यसै किल्ला, यसै सोमेश्वर गढीबाट परास्त गरेको चाहिँ स्थान हो एक। अर्को कुरा, यहाँको जुन किल्ला छ त्यो किल्ला र त्यहाँ भएका जुन भग्नावशेषहरू जति छन् त्यसको ललित कला प्रज्ञा प्रतिष्ठानले अनुसन्धान गर्दाखेरि यो मुगल बादशाहको समयको अर्थात् नेपालको लिच्छवी कालको पालातिरको त्यो कलाकृति हो भन्ने उहाँहरूको चाहिँ एउटा ठम्याइ छ। र यसको खास हाम्रो कुनै पनि दस्तावेजहरूमा यो यतिखेरको यो यतिखेरको भन्ने कुरा चाहिँ हामी भेटेका छैनौँ। अब मात्रै एउटा भेटेको भनेको त्यो अभिमान सिंह बस्नेतले अङ्ग्रेजहरूलाई यस ठाउँबाट चाहिँ परास्त गरेको भएर यो चाहिँ अब यो ऐतिहासिक कुरा हो।
सोमेश्वर गढी क्षेत्र धार्मिक हिसाबले समेत पवित्र मानिन्छ। यहाँ धेरै पुरानो मन्दिर भएकाले रामनवमीमा ठूलो मेला लाग्ने गरेको छ। भारतबाट समेत ठूलो सङ्ख्यामा भक्तजन दर्शनका लागि आउँछन्। सोमेश्वर गढीमा देवीको मन्दिर समेत रहेको छ।
रामनवमीमा यसमा ठुलो एउटा मेला लाग्छ, यो चाहिँ चैत नवमीमा। त्यसमा चाहिँ नेपालका लगभग सबै ठाउँबाट र भारतको पनि समग्र सबै ठाउँबाट चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ। यहाँ चाहिँ त्यो अब तपाईँहरू माथि जानुहुन्छ, डाँडामा कस्तो ठाउँ छ भने एकदम कन्जेस्टेड ठाउँ छ, तर पनि त्यहाँ दैनिक 40,000 भन्दा बढी मान्छेहरू चाहिँ आवजात गरिदिन्छ। र त्यो बेला उनीहरूको आस्थासँग हामी सोध्छौँ, यो तपाईँहरू यति भिड, यति टाढा, यति दुःख गरेर, जस्तै हामी नेपालबाट जानको लागि सजिलो छ भने इन्डियाबाट आउनको लागि चाहिँ धेरै गाह्रो छ। उनीहरू 8 घन्टा उनीहरू पैदल यात्रा गरेर आउँछन्। अब त्यसरी आउँदा पनि उनीहरूलाई उनीहरूको त्यसमा कस्तो आस्था छ भने यहाँ आइसकेपछि उनीहरूको बिग्रिएका कामहरू अथवा आफूले जुन कल्पेका कुराहरू, उनीहरू सप्रिएको कुराहरू चाहिँ उनीहरू भन्छन्। जस्तै सन्तान नहुनेले सन्तान भएको, बिजनेस बिग्रिएकाहरूले चाहिँ बिजनेस चाहिँ सप्रिएका आदि इत्यादि कुराहरू चाहिँ उनीहरूले चाहिँ भन्ने गर्छन् उताबाट आउनेहरूले भने। हाम्रोतिरबाट पनि सन्तानहरूको र बिग्रे भत्किएका क्रियाकलापहरू माता कालीको चाहिँ दर्शन गरेपछि उनीहरूले आफ्नो सफलता पाएको कुराहरू चाहिँ जाहेर गर्नुहुन्छ।
नेपाल भारत सिमाना नजिकै रहेको सोमेश्वर गढी उक्लने फेदीदेखि नै बाटोको दायाँ बायाँ आकर्षक मूर्तिले सजाइएको छ।
यहाँ मूर्तिको बगैँचा भन्नाले अब यहाँ विभिन्न कलात्मक चित्रहरू छन्। अब यहाँ जनावरहरूको पनि छ, भगवानहरूको पनि छ, विभिन्न फलहरूको पनि छ, विभिन्न खालका छन्। यो एउटा आकर्षक नै छ, यो हेर्न लायक छ। मैले अहिले यसै माध्यमबाट चाहिँ सबैलाई एकचोटि सोमेश्वर आएर हेरिदिनको लागि पनि म अनुरोध गर्छु।
नेपाल भ्रमण वर्ष 2020 का लागि देशभरका प्रमुख 100 पर्यटकीय गन्तव्य तय हुँदा माडी नगरपालिका वडा नम्बर 5 मा रहेको सोमेश्वर गढी समेत छनौट भएको थियो। सोमेश्वर गढी चारैतिर हरियाली जंगलले ढाकिएको रमणीय स्थलको रूपमा रहेको छ। गढीबाट चितवनको समथर भूगोलको अवलोकन गर्न सकिन्छ। गढीको आकर्षणको रूपमा 1500 मिटर बाटोमा 50 भन्दा बढी मूर्ति निर्माण गरिएको छ। पर्यटक आकर्षित गर्ने विविध विषयवस्तुहरू फलफूल, प्रेम, सुशासन, आदिवासी पहिचान, विज्ञान प्रविधि, वन्यजन्तु संरक्षण लगायत देवी देवताको मूर्ति बनेका छन्। आजभोलि सोमेश्वर गढीलाई मूर्तिको फुलबारी पनि भन्न थालिएको छ। एक प्रकारले यो स्थान मूर्तिको सङ्ग्रहालय जस्तै भएको छ। सोमेश्वर गढी जाने बाटो व्यवस्थित बनाउन बागमती प्रदेश सरकारले सहयोग गरेको छ। ऐतिहासिक सोमेश्वर गढी थप संरक्षण र सम्वर्धनको पर्खाइमा छ।
सोमेश्वर गढी पर्यटकीय स्थल मात्रै नभइकन यो सीमामा रहेको हुनाले यो एउटा जोखिमी स्थल हो। यसको लागि चाहिँ सबैले ध्यान दिनु जरुरी छ र भइरहेको पनि छ। यसलाई अझै बढी अहिलेसम्म जे जति भएको छ योभन्दा बढी चाहिँ यसलाई ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
हरिहरपुर गढी सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 1 मा महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वको हरिहरपुर गढी रहेको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट करिब 75 किलोमिटर पश्चिमतर्फ हरिहरपुर गढी रहेको छ। गढी समुद्री सतहदेखि 1200 मिटर उचाइमा रहेको छ। रमणीय डाँडाको थुम्कामा चारैतिर बलियो पर्खाल लगाएर गढी निर्माण गरिएको छ। दुश्मनले सजिलै आक्रमण गर्न नसक्ने र आक्रमण भएमा दुश्मनलाई निस्तेज पार्न सकिने उपयुक्त ठाउँमा गढी र दरबारको निर्माण गरिएको छ। हरिहरपुर गढी दरबारको सुरक्षाको लागि चारैतिर करिब 5 मिटर फराकिलो र 6 मिटर गहिरो खाडल बनाइएको छ। खाडलभित्रबाट अग्लो र बलियो पर्खाल लगाइएको छ। पर्खालको वरिपरि बाहिर अवलोकन गर्न र आवश्यक परेमा दुश्मनमाथि तोप गोलाले आक्रमण गर्न 14वटा सुरक्षा पोस्ट बनाइएको छ। गढी प्रवेश गर्ने एकमात्रै प्रवेशद्वार रहेको छ। गढीभित्र पानीको प्रबन्धको लागि इनार खनिएको छ। गढीभित्र कालिका मन्दिर रहेको छ। गढीभित्र दरबारका साथै सुरक्षा दस्ताले प्रयोग गर्ने हात हतियार भण्डार गर्ने घर समेत निर्माण गरिएको छ। सेन वंशीय राजा हरिहर सेनको पालामा निर्माण भएकाले गढीको नाम हरिहरपुर गढी रहेको भनाइ छ।
यो हरिहरपुर गढीको महत्त्व चाहिँ यहाँ पहिलादेखिको पहिला नै सेना वंश राज्यको पहिला पालदेखि नै यो नेपाली हामी पुर्खाहरूले लड्दै यहाँ आफ्नो पुर्खाको नाम राखेको, नाम कमाएको ठाउँ हो यो। र त्यही भएर यसलाई उजागर गर्न, यसलाई राम्रो सफलता पारेर जोगाएर राख्नको लागि चाहिँ यहाँको स्थानीय जनताको पनि स्वर सभा एउटै हुनु पर्यो र स्थानीयदेखि माथि केन्द्र प्रदेश सरकार तिनटैको यहाँ नजर लाग्नु पर्यो भन्ने आग्रह गर्दै र आज यहाँ हरिहरपुर गढीको मैले सरसरले आफूले जाने बुझेसम्मको भन्नुपर्दाखेरि अब अहिलेसम्म चाहिँ यो त्यति राम्रो पर्यटकीय क्षेत्रमा, विकास क्षेत्रमा चाहिँ यो ओझेलमा परिरहेकै महसुस गरेको छु। र किनभनेदेखि यसमा अलिकति यो यहाँबाट सोझै काठमाडौँ पूर्व पश्चिमको चाहिँ बाटोघाटोको सुविधा भएको भए केही न केही विकसित ठाउँ हुन्थ्यो होला। अहिलेसम्मको तुलनामा हेर्दाखेरि यो पछाडि परिरहेको छ। अब चाहिँ यहाँ यसलाई पर्यटकीय रूपमा अथवा अरू अरू गढीको तुलनामा विकासको रूपमा चाहिँ दाँजो गर्नुपर्ने अवस्थामा चाहिँ यहाँको मेरो विचारको कुरामा चाहिँ यहाँ तिनटै तर्फको सरकारको यो हरिहरपुर गढीको लागि नजर पुगोस्।
मकवानपुर गढीकै शैलीमा निर्माण गरिएको यो गढीलाई कतिपयले सहायक गढीका रूपमा समेत अर्थ्याएका छन्। काठमाडौँको सुरक्षा कवचका साथै मकवानपुर गढीको सहायक दरबार र गढीको रूपमा हरिहरपुर गढी निर्माण गरिएको कतिपयको भनाइ छ। मुख्य गढी र दरबारमा शत्रु पक्षले हमला गरेमा सुरक्षित रूपमा सहायक गढीको दरबारमा बस्ने रणनीति रहेको अनुमान गर्न सकिन्छ। गोर्खाली फौजले मकवानपुर गढी जितेपछि पराजित दिगबन्धन सेन केही समय यो गढीमा बसेको भनाइ छ। गढीसम्म सहज पहुँचको लागि मदन भण्डारी राजमार्ग उपयुक्त विकल्प भएको छ।
यो यहाँको जनसमुदायले चाहिँ हाम्रो पुर्खाको ऐतिहासिक यो एउटा गढी दरबार हो, यसलाई जोगाउनुपर्छ भन्ने चाहिँ भावना चाहिँ सबैको छ। सबैले चासो चाहिँ राख्छन्, किनभने यो गढीलाई मास्नु हुँदैन, बिगार्नु हुँदैन, यो गढीलाई संरक्षण गर्नुपर्छ भन्ने चासो चाहिँ एकदमै छ, एकदमै छ। तैपनि यो जनताले मात्रै बोलेर होइन कि तर राज्यले पनि हेऱ्यो भने यो सम्पत्ति चाहिँ महत्त्वपूर्ण नै हो। यो चितवनदेखि आउँछन्, यो उता यो के अरे धादिङबाट आउँछन् वा सर्लाहीदेखि आउँछन्, जनकपुरको आउँछन्, विराटनगरको आउँछन्, सबै ठाउँबाट चाहिँ यहाँ हेर्नलाई आउँछन्। मान्छे चाहिँ घुम्न चाहिँ यो हिउँदोमा चाहिँ आउँछन्। तर यो बर्खा लगाइसकेपछि बाटो नराम्रो ठाउँ अनि बाटोको सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले चाहिँ कम छ।
होइन भनेदेखि यहाँ मङ्सिर पुस माघमा चाहिँ यो पिकनिक खाने मान्छेहरू धुमधाम आउँछ। वा यहाँ चितवनदेखिको मान्छे यहाँ आउँछ। हेर्नुहोस्, आउने खाने जाने घुम्ने हेर्ने चाहिँ मान्छे चाहिँ उहिरो नै हुन्छ। तर यहाँ एउटा हामीले व्यवस्था गर्नु सकेन।
हाम्रो वीरताको गाथा बोकेको ऐतिहासिक स्थलहरूको संरक्षणका लागि सरकारले समेत पहल गरेको छ। पुर्खाले निर्माण गरेको ऐतिहासिक धरोहरहरूको संरक्षण र विकास गर्नु हाम्रो दायित्व हो।